यस्तो क्या, नेताहरूले कहिले पनि, पहिलाको नेताहरूले किन नयाँलाई चाहिँ सोच्ने भनेर भन्दाखेरि रिजन चाहिँ पहिलाको नेताहरूले नगरे होइन।
छ नि त।
अहिले म आनन्दले यसरी गाडी साडी हामी घुम्न सुम्ने यताउति त्यो नगरे होइन नि त। सिस्टम फङ्सन नभए भए त कहाँ कोल्याप्स भइसक्थ्यो, बिग्रिसक्थ्यो नि त। त्यो त होल्ड गरेर चलाएको। I give them that. पुरानो नेताहरूलाई त्यो चिज म दिन्छु। कस्तो भन्दाखेरि एज अ युथ अब भनौँ न ल, एज अ त्यो हो, बुढाहरूले होल्ड गरेर त्यो सबै चिज मिलाएर अहिलेसम्म आएर हामी यहाँसम्म यताउति के के गडबड भयो, के के भयो, तर यहाँसम्म ठिक छ नि त। गाउँमा गाउँको सुन्तला अहिले आइरहेछ बजारमा, होइन? गाउँको सुन्तला आइरहेछ बजारमा। अब बोलेर जान्छ गाउँमा, बिरामी भयो भने लिन जान्छ गाउँमा। त्यो माओवादी पालामा बने बाटाहरू छन् धेरै, एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर बनाएको सन्नै छ क्या। तर जहिले पनि कस्तो भयो भन्दाखेरि नेताहरूले काम गर्दाखेरि त्यो बेलाको लागि एउटा सानो फेसिलिटेट गर्ने काम मात्रै गरिदिने के। जस्तो अब बाटो बनाइदिएँ मैले भन्छ उसले, होइन? बाटो मैले बनाइदिएँ भन्छ, तर बाटो बनाउने फिजिकल्ली बाटो बनाउने मात्रै होइन कि त्यो बाटो अब बन्न सजिलो बाटो बनाउने पोलिसी पनि बनाउनु पऱ्यो क्या। त्यो पोलिसी लेभलमा चाहिँ लड्न गाह्रो छ नि त। पोलिसी लेभलमा त तिमी ट्रुथफुल्ली लड्नु पऱ्यो, सबैलाई भन्नु पऱ्यो, सबैलाई सम्झाउनु पऱ्यो, एकदम गाह्रो काम हो क्या। अनि तिमी यदि पोलिटिक्स तिम्रो क्लिन छैन भने तिमीले सबैलाई एकत्रित गर्नै सक्दैनौ, किनकि तिम्रो सांसदले पनि तिमीलाई हेर्दाखेरि हो हुनु पऱ्यो नि त तिम्रो कुरा मान्नलाई त यार, तिम्रो पोलिसी मान्नलाई त। तर जहिले पनि पैसामा मात्रै चलखेल भइरहेछ, तिम्रो कुरै सुन्दैन, पैसा मात्रै सुन्छ भनेपछि त पोलिसी लेभलको काम गर्नु त गाह्रो हो।
गाह्रो।
कुनै पनि नेताले पोलिसी चेन्ज गरेर त्यो होल अब बाटो बनाउनु, जस्तै बालेनले अस्ति भन्यो नि 30 वर्ष लाग्ने बाटो 1.5 वर्षमा बनाउँछु भनेर, उसले भनेको त्यो बाटो बनाउने ए 50 जना कामदारले रातभरि काम गरेर होइन नि त गाइज, त्यो त पोलिसी लेभल चेन्ज गर्छु भनेको। यसरी पोलिसी लेभल चेन्ज गर्ने कि लामो 1.5 वर्षमा त्यति किलोमिटर चाहिँ पिच हुन्छ, बाटो बन्छ भन्ने कुरो हो क्या।
बात तो सही है।